नमस्कार सबैजनालाई, मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म एउटा गजल लिएर आएको छु, त्यसलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मन परेमा like, share, comment and subscribe गर्न नभुल्नुहोला। धन्यवाद। र गजल यस प्रकार रहेको छ। यो गजल चाहिँ म हिजो बेलुका त्यत्तिकै बसिरहेको थिएँ, झ्याल लगाइरहेको थिएँ, अनि त्यो बेला यसो लेखेको। गजलको नाम शीर्षक चाहिँ तिम्रो याद भनेर छ। तिम्रो याद, तिम्रो यादले यो मेरो मन पोलिरहन्छ, तिम्रो यादले मेरो यो मन पोलिरहन्छ, यादको ढुङ्गाले मुटुमा टोलिरहन्छ, भागौँ भन्छु निष्ठुरीको यादबाट, झन्झन आई पिरोलिरहन्छ, तिम्रो यादले मेरो यो मन पोलिरहन्छ।
वाह, वाह, वाह।
कति सुनौला थिए, कति सुनौला थिए तिमीसँग बिताएका ती मिठा पलहरू, कति सुनौला थिए तिमीसँग बिताएका ती मिठा पलहरू, कोइली जस्तो तिम्रो आवाज कानमा आई बोलिरहन्छ, झन्झन तिम्रो यादले पिरोलिरहन्छ, तिम्रो यादले यो मन पोलिरहन्छ। धानका बिटा जस्तै थिए। अब बिटो भन्नेले कसैले नबुझ्नु होला, धान काटेर सुकाएपछि मुठो पार्नेलाई त्यसलाई बिटो भन्छ। धानका बिटा जस्तै थिए तिम्रा मेरा प्रेमका क्रियाकलापहरू। धानका बिटा जस्तै थिए तिम्रा मेरा प्रेमका क्रियाकलापहरू। बाँधी राखौँ त्यो बिटो कुन्युमा बसेर भन्दा मान्दैन मन, बिटो खोलिरहन्छ, झन्झन तिम्रो यादले पिरोलिरहन्छ, तिम्रो यादले यो मन पोलिरहन्छ। मुटु पनि बलियो नै हो मेरो, मुटु पनि बलियो नै हो मेरो, दिनौँ तिमीले पठाएका यादहरू राखिरहेको छ। अलि अलि यादहरू त फिल्टर गरौँ भन्दा दिमागले तिम्रो याद हुलिरहन्छ, झन्झन तिम्रो यादले पिरोलिरहन्छ, तिम्रो यादले यो मन पोलिरहन्छ। न्यानो अङ्गालोमा बेरेर, न्यानो अङ्गालोमा बेरेर तिमीले चुम्बन गरिरहेको हुन्थ्यौ। न्यानो अङ्गालोमा बेरेर तिमीले चुम्बन गरिरहेकी हुन्थ्यौ, मनभरि त्यो चुम्बनको स्वाद भारी भयो। नाम्लोले भारी बसेको यादले मुटु निचोरिरहन्छ, झन्झन तिम्रो यादले पिरोलिरहन्छ, तिम्रो यादले यो मन पोलिरहन्छ।